तल इम्बेस ढुङ्गाको सोलिङ 8 इन्ची भयो होइन, त्यसमाथि 6 इन्ची ढलान होइन, अनि त्यसमाथि फेरि यो रड बिछाइयो होइन, डबल जाली, अनि त्यसपछि फेरि माथि 6 इन्ची ढलान हुन्छ।
हो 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 हो। नमस्कार सबैजनामा र सम्पूर्णलाई फेरि पनि म welcome back भन्दै यति बेला चाहिँ म 17 नम्बरको यो खैरेनीमा यतिखेर आइसकेको छु। यो खैरेनीमा बन्दै गरेको 1 लाख लिटरको यो रिजर्भ ट्याङ्कीको बारेमा अहिले भइरहेको कामहरू र त्यसका अपडेटहरू, के काम भइसक्यो र कति काम बन्न बाँकी छ र कति बनिसक्यो भन्ने विषयमा म तपाईँहरूलाई इन्फर्मेसन गराउनको लागि यतिखेर आइसकेको छु। यति बेला म ठ्याक्कै बन्दै गरेको पानी ट्याङ्कीभन्दा थोरै तल छु र यति बेला बाटोको अवस्थाहरूदेखि म तपाईँहरूलाई देखाउने छु र अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट र माया गरिदिनु हुन म अपेक्षा राख्दै म तपाईँहरूलाई अर्को माथि भइरहेको कामको विषयमा म तपाईँलाई देखाउन चाहन्छु र अन्तिमसम्म धैर्य धारण गरेर हेरिदिनु हुन मेरो अनुरोध छ तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यहाँनिर बाटो हिजो अस्तिको भन्दा निकै फेरि पनि बिगारिएछ, किन भन्दाखेरि यहाँनिर यत्रो ठुल्ठुलो खाल्टा भएछ। यो बर्खा मासको टाइम छ, अब पानी परिराखेको छ, दिनानुदिन पानी परेपछि पानीले समस्या छ। गाडीहरू सामानहरू यहाँका मेटेरियलहरू जुन ल्याउनु पर्ने हुन्छ, यहाँ चाहिने सामानहरू ल्याउनलाई पनि अलिकति गाह्रो अवस्था छ, किन भन्दाखेरि यहाँ बाटोले अलिकति समस्या देखाइरहेको छ। यो सबै कुरा प्रकृतिको खेल हो, किन भन्दाखेरि अहिलेको जुन मौसम छ, टाइमिङ छ, यो भनेको चाहिँ पानी पर्ने सिजन पनि हो। सो त्यही भएर पनि यो पानीले अलिकति बाटोलाई, कच्चा बाटो हो, अलिकति पानीले त अवरोध त गर्छ नै, तर पनि यो अवरोध गर्दा गर्दै पनि यसका बावजुद पनि यतिखेर चाहिँ यहाँका ट्याङ्की निर्माण काम भन्ने कार्य भने यतिखेर धमाधम रूपमा भइरहेको अवस्था छ। यति बेला कुनै पनि पानीको समस्या आए पनि, पानीले बाटोलाई बिगारे पनि, पानीले काम गर्न नदिए पनि, तर यति बेला चाहिँ धमाधम रूपमा यहाँनिर काम भइरहेको अवस्था छ। म तपाईँहरूलाई एकैछिन धैर्य धारण गरेर बस्नु हुन म आग्रह गर्दै म तपाईँहरूलाई माथितर्फ गएर यहाँ भइरहेको कामबारे म तपाईँहरूलाई जानकारी गराउने नै छु। र त्यो बेला ठ्याक्कै म ट्याङ्कीको तल्लो भागमा पुगिसकेको छु र दर्शक यति बेलासम्म ठ्याक्कै पानी ट्याङ्कीको बन्दै गरेको स्थानमा यतिखेर आइसकेको छु। त्यो बेला निकै यहाँ पानीले हेलो बनाएको कारण, पानीको वर्षा भएको कारण यहाँनिर निकै गाडीले टायरले खोलेर निकै गहिरो गहिरो भइरहेको अवस्था छ। यति बेला यहाँनिर ट्याङ्कर पनि छ र यहाँनिर उहाँहरूले एक लेयर जुन ढलाइ गर्नुभएको थियो त्यो अहिले त्यो कामलाई उहाँहरूले फेरि पूर्ण अर्को स्टेप गर्नको लागि फेरि तयारी अवस्थामा हुनुहुन्छ। ल ल देख्न सक्नुहुन्छ यतिखेर चाहिँ उहाँहरूले यहाँ माथिबाट उहाँहरूले गरेको ढलाइ एक स्टेप गरिसक्नु भएको छ। फेरि त्यो पूर्ण गर्नको लागि उहाँहरूले फेरि यसलाई सटिङ खोलेर फेरि माथिल्लो स्टेपमा गर्नुपर्ने हुन्छ। यति बेला उहाँहरूले धमाधम रूपमा गरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ सम्भवतः यो ट्याङ्कीले चाँडोभन्दा चाँडो छिटो यसले छिटो फड्को मारेको जस्तो छ, किन भन्दाखेरि यो ट्याङ्कीले पक्यो भने छिटो नै फड्को मारिरहेको छ र मार्नु जरुरी पनि छ। यति बेला चाहिँ यो साइडबाट मैले बाहिरको साइडबाट पनि मैले थियो तपाईँलाई देखाउने जमर्को गरिरहेको छु। यति बेला निकै छिटो र सुन्दर तरिकाले यतिखेर यो ट्याङ्कीलाई निर्माण गरिँदैछ। र मैले तपाईँलाई सरस्वती रूपमा देखाएँ, यहाँले उहाँले छिटो रूपमा गर्दै हुनुहुन्छ। ल उहाँहरूले यसरीलाई चाहिँ ट्याङ्कीलाई खोलेर उहाँहरूले यहाँनिर चाहिँ अलिक टेकाहरू दिएर राम्रो तरिकाले सर्टिङ गरेर उहाँहरूले चाहिँ यसलाई चाहिँ सुरुवाती गरेर सर्टिङहरू अहिले ठ्याक्कै खोल्ने क्रममा हुनुहुन्छ उहाँहरू। र दर्शक यति बेला चाहिँ ठ्याक्कै म पानी ट्याङ्कीकै यतापट्टि छु। यति बेला चाहिँ यहाँका कामहरू भनेको चाहिँ सर्टिङ खोल्ने कामहरू यतिखेर धमाधम रूपमा भइरहेको छ र यहाँनिर उहाँहरूले खोलेका काठहरूलाई यतिखेर पन्च्याउने र थन्क्याउने काममा व्यस्त हुनुहुन्छ उहाँहरू सबैजनाले। दाजु नमस्कार। हजुर, आज के के काम हुँदैछ दाजु यहाँ?
आज यो मुनिको भुइँ ढलाइ हुँदैछ।
आज मुनि ढलाइ हुन्छ, त्यो ढलाइ कति इन्चीको गर्नुपर्छ दाजु?
त्यो लगभग 4 इन्ची।
4 इन्ची गर्नुपर्छ?
आज भर्खर आउनुभएको हो कि यो तल 6 इन्चीको ढलान छ, तल स्ट्रक्चर पनि
ए उहाँ हजुर यता आइदिनु त।
8 इन्चीको हो। अनि यो ढलान चाहिँ तपाईँको यो वरिपरिको चाहिँ 8 इन्चीको हो,
ए यो वरिपरिको चाहिँ 8 इन्चीको छ, तलको चाहिँ त्यो कति गरिन्छ? 6 इन्ची गरिन्छ।
6 इन्चीको, 6 इन्चीको तल डबल ढलान छ। अब जस्तै तल इम्बेस ढुङ्गाको सोलिङ 8 इन्ची भयो होइन, त्यसमाथि 6 इन्ची ढलान होइन, अनि त्यसमाथि फेरि यो रड बिछाइयो होइन, डबल जाली, अनि त्यसपछि फेरि माथि 6 इन्ची ढलान हुन्छ।
हो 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 हो। सुरुमा सोलिङ गरे पछाडि चाहिँ रड नबिछाइकन 6 इन्ची ढलाइ भयो, अनि त्यस पछाडि यो रड बिछाइयो, अनि त्यसपछि फेरि 6 इन्ची।
हजुर हजुर, रड बिछाइयो, फेरि 6 इन्ची।
भनेपछि यसको थिकनेस निकै बाक्लो हुने रहेछ होइन र?
थिकनेस त निकै भएको, यसो थिकनेस अलरेडी अब स्ट्रक्चर तलको 8 इन्ची थाम्ने भइगयो ढुङ्गाको मेन बेस होइन, अनि त्यसमाथि अब यो 6 इन्ची ढलान, त्यसमाथि रड, यो त अब त्यसमा त कुनै शङ्कावत नै भएन नि।
हो हो। यतिको मोटोको गर्नुको रिजन चाहिँ तल नदबोस् भन्ने हिसाबले हो कि
त्यही त हो, यसको उद्देश्य नै त्यही हो होइन।
ए यसको लोड चाहिँ बोकोस् भन्ने हिसाबले हो?
तल बोकोस् भनेर, तल नजाओस् भनेर त्यही नै हो यसको उद्देश्य चाहिँ।
हो हो। अहिले यो अब फेरि अब सेकेन्ड स्टेपको लागि गर्नुहुन्छ यो?
आजलाई चाहिँ अब फेरि यो तलको ढलान हुन्छ, यो सेकेन्ड ढलान इम्बेसको, किनभने अब रड पनि अब बान्नै छ यहाँ होइन।
हो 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 हो
यो रड चाहिँ अब तपाईँको 4-4 इन्चीमा बानिन्छ, 8 इन्चीको हो यो रड पनि, 4-4 इन्चीमा बाँधेर अनि त्यसपछि आज यो ढलान हुन्छ।
हो हो।
अनि त्यसपछि चाहिँ यो सेटिङको काम हुन्छ फेरि भरे चाहिँ। आज सायद सेटिङको काम हुँदैन होला, भोलितिर चाहिँ हुन्छ।
फेरि आज ढलाइ सक्नुहुन्छ? आज चाहिँ कतिजना मेन पावरले गर्दै हुनुहुन्छ?
आज ढलान र आज हाम्रो टिमै छ 6जना, 6देखि 7जना, एकजना आउनुभएको छैन, 7जना टिम छ हाम्रो।
ओहो, तपाईँहरू 6-7 जनाले यत्रो ढलाइहरू सक्नुहुन्छ है?
अब ढलान अब यस्तो छ, अब यो ढलान जस्तो कुरा हो। अब हुन त मान्छे पनि लाउनु पर्ने, तर अब हामीलाई यसको अनुभव छ नि त, हामी यतिमा गर्छौँ भन्ने कुरो चाहिँ हामीसँग एक्सपिरियन्स छ क्या।
हो, तपाईँहरूसँग धेरै एक्सपिरियन्सहरू छ।
त्यही भएर चाहिँ यो हामीलाई यति लाग्छ भन्ने कुरो चाहिँ थाहा छ।
अब अस्ति चाहिँ 10 दिनभित्रमा लगभग लगभग झन्डै फिनिसिङ दिन्छौँ भन्दै हुनुहुन्थ्यो तपाईँहरूले
होइन होइन होइन, 10 दिनमा भनेको छैन, कसले भन्नुभयो?
अस्ति एकजना, अब 10 दिन जतिमा भन्दै हुनुहुन्थ्यो।
ए ए
भनेपछि यो निकै तपाईँले छिटै फर्को मार्नुभएको
होइन, अब यस्तो हो, हाम्रो टार्गेट चाहिँ त्यस्तै त्यस्तै थियो। अब कसो भने चाहिँ क्लाइमेटले गर्यो नि त, अब मौसमले गर्यो, बाटोको अलिकति हेर्नुहोस् बाटो यस्तो छ होइन, अनि बाटो छ, त्यही भएर अनि भने जस्तो चाहिँ हुँदैन।
हो। अब पानीले दिँदैन होइन? ओहो, बाटो पनि मैले हेरेँ। ओहो,
तर पनि अब हाम्रो एउटा गरौँ भन्ने चाहिँ हाम्रो एउटा हुक थियो, टार्गेट थियो, टार्गेट चाहिँ पुरा नभएको कारणले त्यो हुन्छ।
तपाईँहरूको एउटा टार्गेट। तर पनि यस्तो अहिले बर्खाको सिजनमा यस्तो मौसममा पनि तपाईँहरूको कामले निकै फर्को हानेको देखिन्छ।
होइन, अब यस्तो छ,
तपाईँहरूलाई यो छिटो सक्नुपर्छ भनेर कतिको प्रेसर दबाब केही छ?
होइन छैन छैन त्यस्तो छैन। यस्तो प्रेसर दबाब भने चाहिँ हामी चाहिँ यो आफैले अब अलिकति हामीलाई पनि हुन्छ, काम गरेको पसिना हुन्छ भने चाहिँ हामीले चाहिँ अलिक खटेर गर्छौँ कि, त्यही भएर हामीलाई चाहिँ दबाब चाहिँ छैन।
हो हो। भनेपछि तपाईँहरूलाई अझै छिटो कति छिटो चाहिँ यसलाई सिध्याउँ भन्ने भइरहेछ।
सिध्याउनु त अब हामीलाई जति छिटो सिध्याउँ त्यति राम्रो हो नि त, काम गर्दा हो कि भन्नु त, त्यही भएर अब छिटो चाहिँ गरौँ भन्ने हाम्रो होप हो।
हो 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 हो, पक्कै पनि। हो हो।
तर अब हुँदैन त, अब मौसमले दिँदैन त, अब त्यही अनुसार चल्नु पऱ्यो नि त।
अहिले मौसम अब पानी पर्ने सिजनै हो नि त अहिले होइन?
पानी पर्ने सिजन पनि हो, त्यही कारणले
अब वेदरसँग गुनासो गर्न सकिन्न। अनि यो प्लस अर्को अब यसलाई यहाँबाट माथि फेरि यो अहिले लगाइरहेको जुन ढलाइ गर्नुभयो नि, यसको माथि अब कति फुट उठ्छ योदेखि माथि?
क्लाइमेट। अब यही जस्तै अब 4 फुट 2-3 इन्ची कति उठ्छ हौ, जस्तै अब यो रड छ नि, यसको लेभल चाहिँ त्यही हो।
हजुर, यो छोटो रडको लेभल टप हो।
4-5 कति उठ्छ अब त्यही। यो चाहिँ तल, अब तल ठिक्क गरेर चाहिँ यो लेभलमा राखेको हो, यसमा यही हो रेट, यही रड हुन्छ हाम्रो।
ए हे, हो हो। अब यसलाई चाहिँ कस्तो खालको हुन्छ? यहाँ माथि चाहिँ एउटा घरको छ जस्तो स्ल्याब हुन्छ कि?
छटै हो यहाँ, यो जस्तो गोलो होइन, यो जस्तै चारपाटी माथि छटै हो, यो छट ढलानै हुन्छ यहाँ,
हो हो। यो अहिले जुन यो डायग्राममा छ यही हुन्छ माथि,
यही हुन्छ हो, सही हो, यही हुन्छ माथि, यही हो, ठ्याक्कै यही हुन्छ।
तर चारैतिर 0 0 भएर आउँछ होला होइन?
चारैतिर जिरो त त्यो त एकछिनै कोटेसन पो हेर्नुपर्छ होला, त्यो त खासै कोटेसन आएको छैन होला। के छ माथि चाहिँ, माथि चाहिँ भनाइ चाहिँ हाम्रो इन्जिनियर सरको चाहिँ, हाम्रो ठेकदारको चाहिँ त्यही छ होइन, तर मलाई राम्रोसँग अहिले ज्ञान छैन, त्यही बुझौँ न माथि के हुन्छ।
हो हो।
अब यही गर्दैछौँ, ज्ञान नभएको पनि माथि अब कस्तो खालको छ अलिक बुझेको छैन त्यो चाहिँ।
फेरि नक्सा हेर्नुपर्छ होइन त?
नक्सा दिएको छैन, त्यही नक्सा अनुसार त काम गर्ने हो।
हो हो। अहिले यो ढलाइ गरिसकेपछि फिनिसिङ गर्दाखेरि भित्रबाट चाहिँ के गरिन्छ? प्लास्टर गरेर त्यसलाई घोला के पनि के तानिन्छ, त्यस्तै के गरिन्छ कि?
त्यो हानिन्छ। पहिला चाहिँ अब ढलान गरिन्छ होइन, अनि त्यसपछि ढलान गरिसकेपछि तपाईँको यो माथि उठाइन्छ वाल, भनौँ न यो ढलान, कङ्क्रिट ढलान, यो उठाइसकेपछि त्यसपछि माथि ऊ हुन्छ तपाईँको के अरे ढलान।
हो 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 हो
त्यसपछि यो लास्टमा मात्रै हो यो फिनिसिङ गर्ने त, तपाईँको प्लास्टर गर्ने त, त्यो पहिला घोला हालिन्छ सिमेन्टीको बनाएर, अनि त्यसपछि चाहिँ अनि प्लास्टर गरिन्छ।
हो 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 हो
फिनिसिङ चाहिँ अब प्लास्टरै नै हो, फिनिसिङ राम्रो देख्ने नि।
हो। भित्र मात्रै गरिन्छ कि बाहिर पनि गरिन्छ?
इन आउट बाहिर दुइटैमा, दुइटैमा।
ए भित्रै बाहिर भित्र दुइटै हुन्छ।
भनेपछि यो निकै तपाईँहरूले यो यस्तो मौसम हुँदा पनि तपाईँहरूको कामले निकै छिटो फड्को मारेको छ। तपाईँहरूको कन्स्ट्रक्सनको नाम भनिदिनुहोस् न।
Line construction
हजुर, तपाईँले जुन अहिले जुन काम गर्दै हुनुहुन्छ तपाईँहरूको एउटा कन्स्ट्रक्सनद्वारा गर्दै हुनुहुन्छ होला नि त?
छ, लाइन कन्स्ट्रक्सनबाट नै गरेको हामीले, लाइन कन्स्ट्रक्सन, त्यही भएर उहाँहरूकै थ्रुबाट, उहाँहरूकै हो, हाम्रै हो।
लायन्स हो? ए, त्यो बोर्डमा भएको तपाईँहरूकै हो? ल ल, अन्तिममा तपाईँको नाम भनिदिनुहोस् न।
नाम धनबहादुर मगर, धरान 4।
धरान 4।
हजुर हजुर, हामी सब लगभग सबैजना 4बाटै हो।
तपाईँ 4बाट हुनुहुन्छ है? ओहो ओहो, हस् धन्यवाद दाजु। ल दाजु, तपाईँ फेरि 4बाटै हुनुहुँदो रहेछ।
हजुर,
4बाट भएको कारणले गर्दाखेरि अहिले तपाईँहरूको 4का जनप्रतिनिधि जुन तपाईँले चुनेर पठाउनु भएको छ एकदमै धेरै प्रख्यात हुनुहुन्छ, अहिले पपुलारिटी धेरै कमाइराख्नु भएको छ। अहिले तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधि तपाईँलाई कस्तो लाग्छ?
भन्नाले हाम्रो जनप्रतिनिधि त धनबहादुर राई, उहाँ त अब बेस लाग्छ नि, उहाँ मान्छे राम्रो हुनुहुन्छ, फरवर्ड हुनुहुन्छ होइन, उहाँ राम्रै हुनुहुन्छ, जति पनि काम गर्दै हुनुहुन्छ उहाँले।
हजुर। ओहो
अब अरूको नजरमा कस्तो लाग्छ, मेरो नजरमा चाहिँ उहाँ राम्रो हुनुहुन्छ।
ओहो, भनेपछि तपाईँले चुनेर पठाउनु भएको, तपाईँले लगाउनु भएको भोट खेर गयो जस्तो लाग्छ कि गएन जस्तो लाग्छ?
उहाँको अब मलाई चाहिँ जतिसम्म जबसम्म लाग्छ खेर चाहिँ गएन जस्तो लागेको छ।
खेर गएन जस्तो लाग्छ।
राम्रै काम गरिराख्नु भएको छ। अब हाम्रो अब 4 भए पनि हाम्रो अलिकति उता लास्ट लास्टै ठाउँ छ सेरातिर, उहाँले
ओहो, 4 र 20 त्यसै पनि विकट जिल्ला हो, विकट वडा हो।
विकटै ठाउँ गरिराख्नु भएको छ, उहाँले नगर्नु भएको छैन, गरिराख्नु भएको छ।
जस्तो अबको आउने दिनमा अब 84 पनि नजिकै गर्दा अब 84मा चाहिँ उहाँलाई कुन स्थानतिर कतातिर चाहिँ गएको देख्न चाहनुहुन्छ?
84मा त खोइ हौ, अब 84मा त के भन्नु होला र, अब चुनाव पनि नजिकिँदैछ होइन।
ओहो
खासै हामी पार्टीको पनि परेन, एउटा भोटर हो होइन।
ओहो
अब त्यतिखेरको माहौलले के जनाउँछ त्यही अनुसार गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, भनेपछि त्यतिखेरै थाहा हुन्छ होइन त?
त्यतिखेरै अब थाहा हुन्छ। अहिले चाहिँ अब होइन चुनावको माहौल, त्यही भएर अब जाति हेर्ने कुरो भएन होइन, व्यक्ति हेर्ने कुरो भएन, अब पार्टी नै हेर्नु पर्ला जस्तो छ।
हो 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 हो,
अब पार्टीले अब के कसो गर्छ अब त्यो पछिको कुरो अब पछि नै गर्नु पर्ला।
आउने दिनसम्म कसले राम्रो गर्दै जानुहुन्छ, कसले बाजी मार्नुहुन्छ होइन?
हामी त एउटा भोटर्स न हो, न हामी अब कुनै नेता होइन, कुनै अब राजनीतिमा हिँड्ने मान्छे होइन, हामी एउटा भोटर हो।
हो हो हो,
भोटरको नाताले अब हामीले पनि अहिले अब यस्तो आएको छ कि जनताले पनि अब अलिकति हेर्नुपर्ने बुझ्नुपर्ने दिन चाहिँ आएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
बुझ्नुपर्ने कुरा छ। अहिले फेरि 84 नजिकिँदै गर्दा अब त्यो बेलै थाहा हुन्छ भन्दै गर्दा अब भोलि पर्सि त फेरि एक भोट चुनावमा त धेरै अमूल्य हुन्छ होइन, महत्त्व हुन्छ।
महत्त्व हुन्छ हुन त होइन।
किन भन्दाखेरि त्यो बेलामा फेरि पार्टीकै कोही नेताहरूले अब केही पैसा केही लोभ लालच देखाउला नि त, त्यो बेला के गर्नुहुन्छ?
होइन होइन, अब यस्तो हुन्छ, मेरो चाहिँ व्यक्ति हिसाबमा लोभ लालचमा चाहिँ भुल्नु भएन, हामीहरू लोभ लालचमा भुल्नु भएन।
ओहो,
लोभ लालचले गर्दाखेरि अलिकति अब भनौँ न अलिकति पछाडि भने पिछडिराखेको छ।
नेपाल पछाडि परेको। ओहो,
त्यस कारणले अब एउटा मेरो भोट हो, भोटर भए पनि अब मेरो भोट चाहिँ खेर नजाओस् भन्ने खालकोलाई चाहिँ दिनु पऱ्यो, दिनु सक्नु पऱ्यो भन्ने चाहिँ एउटा मेरो नलेजमा चाहिँ त्यो भएको हो।
भनेपछि एक बोतल बियर र एक चोक्टा मासुमा बिक्नु भएन।
होइन होइन, बिग्नु भएन। अब
अब जनता सचेत हुनु जरुरी छ।
जनता सचेत हुनु चाहिँ एकदम जरुरी छ, त्यही जस्तो लाग्छ मेरो चाहिँ। अब भनाइ भित्री भनाइ चाहिँ अब के छ भनौँ, हेरौँ पछिको कारण के हुन्छ।
ल, हामी अहिले यति बेला चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा चरण छौँ। हामीले धेरै कुराहरू गऱ्यौँ, ट्याङ्कीदेखिको विषयदेखि लिएर थोरै पार्टीगत कुराहरू पनि थोरै जोड्यौँ हामीले। र त्यो सँगसँगै अन्तिममा यो च्यानल मार्फत अन्तिममा चाहिँ अब आउने दिनहरूमा अब जनता चाहिँ कसरी सक्रिय हुनुपर्छ भन्ने बारेमा केही के दिन चाहनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ?
अब जनता त आफैमा निर्भर हुनु पर्यो, आफै सक्रिय हुनु पर्यो, कसैको भनाइमा त्यति लाग्नु भएन।
ओहो
आफूले यो काम गर्दाखेरि कसरी चाहिँ आफ्नो राम्रो हुन्छ भन्नेतिर चाहिँ लाग्नु पर्यो, त्यही नै भन्न चाहन्छु।
ओहो,
अब तपाईँले अब आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, त्यही नै भन्न चाहन्छु। ल धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद। र दर्शक, यति बेला चाहिँ म यो 17 नम्बरको खैरेनीमा बन्दै गरेको 1 लाख लिटरको रिजर्भ ट्याङ्की जुन बनिरहेको छ, आज त्यही विषयको प्रसङ्ग गर्दै हामीले धेरै कुराहरू गऱ्यौँ अहिले र यसबारे यो कामको भइरहेको बारे यतिखेर मैले तपाईँलाई अपडेट पनि गराइसकेको छु। र उहाँहरूले अहिले सर्टेन पिरियडमा छोटो समयमा निकै छिटो यो कामले फड्को मारिएको देखिन्छ र धेरैजनाले भन्नुभएको पनि छ यो काम एकदमै छिटो हुनु जरुरी छ र भइ पनि राखेको छ भन्नुहुन्छ। तपाईँहरूको लागि आज फेरि मैले पनि आज त्यही अपडेट गराउनको लागि मैले आज तपाईँलाई यहाँ आएर मैले यहाँका छोटो मिठो कुराहरू मैले तपाईँलाई यतिखेर मैले तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु। र आजको काम विशेष हुने भनेको तलको त्यो एउटा बेस ढलाइ हुन्छ, त्यो तलको ढलाइ 6 इन्चीको गर्ने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले हामीलाई बताइराख्नु भएको छ। र यति बेला त्यो ढलाइ गर्नको लागि यतिखेर पूर्व तयारीका साथ यतिखेर उहाँहरूले रड बुन्ने काम यतिखेर धमाधम रूपमा गरिरहनु भएको छ। तसर्थ यति बेला चाहिँ मैले सम्पूर्णलाई यस काम, यस ट्याङ्कीको विषयमा मैले तपाईँलाई इन्फर्मेसन गराइसकेको छु र भनि पनि सकेको छु। र यहाँको विषयमा र कस्ता कुराहरू छन्, के भइरहेछन् र कति कामहरू बनिरहेछ र यहाँको संरचनाको पछिल्लो अवस्था के छ भन्ने बारे मैले तपाईँहरूलाई सम्पूर्णलाई मैले यतिखेर इन्फर्मेसन गराइसकेको छु। र अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरू जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ र जतिजनाले साथ सपोर्ट माया गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई त्यही साथ सपोर्ट र अपेक्षा राख्दै, मायाको अपेक्षा राख्दै म यो भिडियो मार्फत तपाईँहरूसँग बिदा लिन चाहन्छु। र अन्तिममा तपाईँलाई मनमा लागेका कुरा र मनमा लागेका जिज्ञासा र खुल्दुलीहरू र मनमा लागेका त्यो उत्सुकता, जहाँ तपाईँलाई केही कुरा बोल्न मन लागेको छ र केही कुरा भन्न मन लागेको छ भने पक्कै पनि कमेन्ट बक्समा आफ्नो राय र आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। नमस्कार।